Otish.com. Learn anywhere, anytime.
बजे जोडिने प्रयास चाहिँ गरेको हो, प्राविधिक समस्या हुन्छ साथीहरू होइन। सर म्याडमहरू जोडिसकेको छु म। यहाँ सबै सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार, हार्दिक स्वागत छ ओटिसको यो प्लेटफर्ममा। अब ढिलो नगरिकन सुरु गरौँ क्वेसन एन्सर डिस्कसन है त। तपाईँहरूको 9 बजे लगत्तै अर्को क्लास सुरु हुन्छ है। हामी छलफल गर्दै गर्दै अगाडि बढौँ। यहाँहरूको तयारीलाई मजबुत बनाउने उद्देश्यको साथमा होइन, जो 40वटा मल्टिपल चोइस क्वेसन आउने गर्छ र 60 अङ्कको तपाईँहरू विषयगत लेखन गर्नुहुनेछ होइन, परीक्षा हुनेछ र त्यो 40 अङ्कलाई पनि तयारी गराउने उद्देश्यको साथमा हामी सब्जेक्टिभ अब्जेक्टिभ दुवै कुरालाई चाहिँ सँगसँगै लगेका छौँ। आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ र स्वागत गर्दै म भिडियो, खै भिडियो भन्नुभएको छ सर म्याडमहरूले, भिडियो खोल्नतिर म लागिनँ, अब छिट्टै नै म यतातिर लागेँ है। सामान्य परिचय जस्तो मैले हिजो गरिसकेको छु सर म्याडमहरूसँग। ओके, ठिकै छ सरहरू, क्लास डिस्कसन पनि हो, multiple choice question answer discussion पनि हुन्छ, एक दुईवटा युनिटहरूमा पनि सहजीकरण हुन्छ, यसमा चिन्ता नगर्नुहोला है। अब यति भने साथीहरूको कुरालाई अब 25% शिक्षक बढुवा तयारी कक्षा लाइभ कक्षा हो र नेपाल सरकार शिक्षक सेवा आयोग जुन बढुवा 81 सालमा यहाँहरू बढुवा हुने हो अब होइन। अब यो उत्तीर्णाङ्क 50 पूर्णाङ्क 100, यो उत्तीर्णाङ्क चाहिँ अब यसमा हुँदैन, साथीहरूले लेख्नु भएछ। समय मिनट 60 र अङ्क 2 यो लेख्नु भएछ, ठिक छ। यो यस्तो भन्दा अब हामी प्रश्नतिर जाउँ। पहिलो प्रश्न यहाँहरूको माझमा मैले देखाइसकेँ। आदरणीय सर म्याडमहरू, शिक्षक सेवा आयोगको अध्यक्ष हुन चाहिने अनुभव कुन हो? आज मैले 1.2 र 1.3 बाट प्रश्न जोडेको छु र म तपाईँहरूलाई दुईवटा डकुमेन्ट पनि तपाईँहरूलाई देखाउने छु है। त्यो दुईवटा डकुमेन्ट पनि तपाईँहरूले हेर्नुपर्ने डकुमेन्ट बारेमा पनि म देखाउने छु। शिक्षक सेवा आयोगको अध्यक्ष हुन चाहिने अनुभव कुन हो? एक्सपेरियन्स not qualification है। ओके, ल सर म्याडमहरूलाई प्रश्न देखाइसकेँ। शिक्षक सेवा आयोगको अध्यक्ष हुन चाहिने अनुभव कुन हो? अप्सन क शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा 12 वर्षको अनुभव, अप्सन ख कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, अप्सन ग विशिष्ट श्रेणीको अनुभव प्राप्त र अप्सन घ राप प्रथम राजपत्राङ्कित प्रथम श्रेणीको अनुभव है, त्यहाँ अन्यथा भएछ अनुभव। ल सरहरू सबैलाई थाहा छ, कमेन्ट फटाफट गरिदिनुहोस् है। सिम्पल खालको क्वेसन छ, आयोगको तपाईँहरूले धेरै तयारी गरिरहनु भएको छ, तपाईँहरूले पढ्नु भएको छ, थाहा छ तपाईँहरूलाई, मलाई विश्वस्त, म विश्वस्त छु। अप्सन ग भन्ने साथीहरू धेरै हुनुहुन्छ, अप्सन डी भन्ने सरहरू म्याडमहरू पनि हुनुहुन्छ। कमेन्ट एकदम फास्ट गर्नुभएको छ, यहाँहरूको एक्टिभली पार्टिसिपेट होस्। सबैजना साथीहरू जो जो सहभागी हुनुहुन्छ सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। कमेन्ट गरिसकेपछि अनि एन्सरमा तपाईँहरूको बढी के हुन्छ त, कुन एन्सर हो भन्ने कुराबाट तपाईँहरूले बढी सम्झने हुन्छ कमेन्ट गरेका साथीहरूले। जति त्यसै बसेका सर म्याडमहरूलाई त्यो नहुन सक्छ है त। अप्सन ग यसको विशिष्ट श्रेणीको अनुभव प्राप्त। यहाँनिर अप्सन यस्तोसँग तपाईँलाई बुनेको छु, तपाईँलाई थाहा होला अप्सन क केलाई चाहिन्छ, अप्सन ख केलाई चाहिन्छ, अप्सन घ केलाई चाहिन्छ। ल हेर्नु यो क्वेसन कस्तो छ हेर्नु त, तपाईँलाई मन पर्यो यो क्वेसन। अप्सन क शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा 12 वर्षको अनुभव राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनको लागि चाहिने अनुभव हो। कानुन शिक्षा प्रशासन क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको शिक्षक सेवा आयोगको सदस्य हुनलाई चाहिने अनुभव हो। र राप प्रथम श्रेणीको अनुभव भन्ने चाहिँ हिजै पनि हेरियो होइन, यो भनेको प्रमुख शिक्षा परीक्षक हुनको लागि चाहिने के हो त, योग्यता हो। ल त्यसो हुँदा यहाँनिर सबै कुराहरू तपाईँलाई जानकारी होस् भन्ने दृष्टिकोणबाट पनि अप्सनहरू उनेको छु। र अलिअलि पढ्ने सर म्याडमहरूलाई यहाँ कन्फ्युजन हुन्छ क्या, यो पनि पढेको छ, अप्सन कमा भएको कुरो नि पढेको हो, ला कहाँनिर पढेँ भन्ने हुन्छ, अप्सन खको कुरो नि पढेकै हो, ए कहाँ पढेँ भन्ने हुन्छ होइन। सबै कुरा पढेकै कुराबाट हुने हो र जानेकै कुराहरूबाट झुक्किने हो फेरि है। यस्तो चाहिँ नहोस्। यति भन्दै प्रश्न नम्बर 2 मा गएँ। शिक्षक सेवा आयोगको सदस्यता कायम नरहने अवस्था कुन होइन है? शिक्षक सेवा आयोगको सदस्यता कायम नरहने अवस्था कुन होइन? अप्सन क पदावधि पुरा भएमा, अप्सन ख 60 वर्ष उमेर पुरा भएमा, अप्सन ग लिखित राजीनामा स्वीकृत भएमा, अप्सन ग निजको मृत्यु भएमा। डबल नेगेटिभ छ है क्वेसन चाहिँ, ख्याल गर्नु होला। जयेश्वर सरले सर एकको उत्तर कुन हो त भन्नुभएको छ, एकको उत्तर क्लियर हुनु भएन र हो के भयो?
यसको उत्तर मैले भनिनँ, विशिष्ट श्रेणीको अनुभव प्राप्त व्यक्ति हो। शिक्षक सेवा आयोगको अध्यक्ष हुन चाहिने अनुभव। कलर चेन्ज गरेको देखिएको छैन र? ल भन्नुहोस् त, कलर त चेन्ज भएर आयो नि एन्सरमा, होइन र सर म्याडमहरू? कलर चेन्ज भएर आएको छ होइन? ओके, दोस्रो प्रश्नमा म गइरहेको छु। शिक्षक सेवा आयोगको सदस्यता कायम नरहने अवस्था कुन होइन, अथवा के हुँदा पनि सदस्यता रहन्छ भने हो? पदावधि पुरा भएमा रहन्छ कि, 60 वर्ष उमेर पुरा हुँदा पनि रहन्छ कि, होइन? डबल नेगेटिभलाई पोजिटिभ बनाएर पढ्नुहोस् क्या। अनि लिखित राजीनामा स्वीकृति भएमा पनि रहन्छ कि, मृत्यु हुँदा नि रहन्छ कि? अब मृत्यु हुँदा त रहने कुरै आएन होइन? ल यसमा के भनिरहनु भएको छ, म एकछिन कमेन्ट हेर्छु। बी ख बी ख ख बी ख बी भन्नुभएको छ। ओहो, ल तपाईँलाई झुक्काउन गाह्रो छ है, झुक्क्याउँछु कि भनेर यसो अलिकति ट्राई गरेको थिएँ यो क्वेसनमा, तर कसैलाई पनि झुक्क्याउन सकिनँ। ल बधाई छ यहाँहरू सम्पूर्णलाई, अप्सन ख नै सही हो। यहाँ के भएको भए हुन्थ्यो त? ल भन्नु त, के हो त पदावधि पुरा हुने अवस्था के हो? ल 60 वर्ष उमेर पुरा भएमा भन्ने ठाउँमा 65 हो है त। त्यहाँ 60ले झुक्क्याउँछ कि भन्ने हो के? अझ विशेष त टिचरहरूलाई 60मै अवकाश हुने हो कि भन्ने लाग्छ नि त, लाग्न सक्छ, लाग्छ नि भन्न त भएन, लाग्न सक्छ होइन। 65 वर्ष, 5 र 65 यसको चाहिँ सम्झिन सजिलो छ। शिक्षक सेवा आयोगको पदावधि 5 वर्षको हुन्छ र उमेर हद अध्यक्ष सदस्यको 65 वर्ष हुन्छ। न्यूनतम उमेर कति पुरा गरेको हुनुपर्छ यहाँहरूलाई थाहा छ? ल भन्नु त, 25, 30, 35, 40 कुन हो न्यूनतम उमेर? हो, जीवन कुमार श्रेष्ठजी कति छिटो लेख्नुहुन्छ है। ल ल साथीहरू, 25 होइन है, 40 हो। 25 त तपाईँको चाहिँ उता हो, राजनीतिक यो तपाईँको प्रदेश सभा सांसद र सङ्घीय सांसदतिर गयो, प्रत्यक्ष र तपाईँको समानुपातिकतिर चाहिँ त्यहाँनिर छ 25 र 35 भन्ने। ओके, अब अगाडि बढौँ। शिक्षक सेवा आयोगको बैठक सम्बन्धी कार्यविधिमा कुन कुरा पर्दछ त? अप्सन क, आयोगको बैठक 2 महिनामा कम्तीमा एकपटक बस्नेछ। अप्सन ख, आयोगको बैठक आयोगको सचिवालयमा बस्नेछ। अप्सन ग, बैठक सम्बन्धी अन्य कार्यविधि नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। र अप्सन घ, आयोगको बैठक अध्यक्षले तोके अनुसार हुन्छ। ल यहाँनिर एउटा मात्र कुरा सही राखेको छु साथीहरू, यहाँनिर एउटा मात्र कुरा सही राखेको छु होइन। Which is correct option, ल which is correct. ल साथीलाई झुक्काएँ कि जस्तो लाग्यो अहिले चाहिँ। ल झुक्क्याएँ, मजाले झुक्क्याएँ। ल मिक्स आयो, क आयो, ख आयो, ग आयो, घ पनि आयो है। ल म सफल भएँ है यसमा चाहिँ। सर म्याडमहरूलाई झुक्क्याउनु भनेको म सफल हुने हो के एक अर्थले, किनभने तयारी त त्यो अनुसार लानु पर्यो नि होइन र? हो कि ल भन्नुहोस् त। ल ल घ भन्ने साथीहरू धेरै पाएँ है त। शिक्षक सेवा आयोगको बैठक सम्बन्धी कार्यविधि कुन पर्दछ? आयोगको बैठक 2 महिनामा कम्तीमा एकपटक बस्नेछ होइन, आयोगको बैठक आवश्यकता अनुसार बस्नेछ। आयोगको बैठक आयोगको सचिवालयमा बस्नेछ होइन, आयोगको बैठक आयोगको अध्यक्षले तोकेको समय, मिति र स्थानमा बस्नेछ। That's right, घ चाहिँ, that's right, घ चाहिँ करेक्ट भयो। र बैठक सम्बन्धी अन्य कार्यविधि नेपाल सरकारले निर्धारण गरे बमोजिम होइन, कसले निर्धारण गरे बमोजिम हो? कसले निर्धारण गरे बमोजिम हो? ल बोल्नुहोस् त, बोल्नुहोस् त, कसले निर्धारण गरे बमोजिम हो बैठक सम्बन्धी अन्य कार्यविधि? हो, आयोगले निर्धारण गरे बमोजिम हो, अध्यक्षले मात्रै भन्नु भएन है, आयोग आफैले निर्धारण गरे। गुड। माउन्ट एभरेस्ट भन्ने साथीले लेख्नुभयो सबभन्दा पहिला। ल नाम चाहिँ खत्रै छ है हजुरको, माउन्ट एभरेस्ट है। ल नाम जस्तै सफलता मिलोस्, शुभकामना है साथीलाई। ल अप्सन के अरे प्रश्न 4 मा जाउँ। अब यो प्रारूपतिर गएँ म है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 पहिलो संशोधन 2079 थाहा छँदैछ यहाँहरूलाई। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सम्बन्धी कुन भनाइ गलत छ त? What is रङ है त। आधारभूत तहमा कक्षा, which is रङ है। आधारभूत तहमा कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम, यो रङ छ कि? माध्यमिक तह एकलपथीय, यो रङ छ कि? एक पाठ्य घन्टा बराबर 32 कार्यघण्टा रङ छ कि? कक्षा 4-5 मा 26 पाठ्य घन्टाका विषयवस्तु राखिएको। ल यसमा त तपाईँहरू मिलाउनुहुन्छ भन्ने लाग्छ। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल कमेन्ट चाहिँ सबैको एउटै छ।
यसमा अप्सन तपाईँले बिगार्ने क्वेसनै होइन यो त। तपाईँहरू धेरै सरहरूले रुटिन पनि बनाउनु भएको छ, पढ्नु पनि भएको छ। तपाईँको यो त मूल मन्त्र हो नि, होइन? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 पहिलो संशोधन 2079 तपाईँहरूको मन्त्र हो, यो कुरा ख्याल गर्नुहोला। अप्सन घ गलत छ। 4-5 मा 26 पाठ्य घण्टाका विषयवस्तु होइन। कति हो त 4-5 को विषयवस्तु? 4-5 मा कति घन्टाको विषयवस्तु हो? ल, जीवन कुमार शाहजीले लेख्नुभयो पहिला। यहाँहरू सबैलाई थाहा छ, 32 पाठ्य घण्टाका विषयवस्तु हुन् र कक्षा 4 देखि 10 सम्म नै यो हो भन्ने कुरा हो है त। यो गलत चाहिँ अप्सन घ भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूपको मापदण्ड अनुसार पाठ्यपुस्तक विकास गर्ने जिम्मेवारी कसको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूपले मापदण्ड बनाउँछ र त्यो मापदण्ड अनुसार पाठ्यपुस्तक विकास गर्ने जिम्मेवारी कसलाई तोकेको छ? त्यही एनसिएफले नै, नेसनल करिकुलम फ्रेमवर्कले नै है साथीहरू। नेसनल करिकुलम फ्रेमवर्कले नै कसलाई तोक्यो त? नेसनल करिकुलम फ्रेमवर्कको मापदण्ड अनुसार पाठ्यपुस्तक विकास गर्ने जिम्मेवारी अप्सन क सङ्घ, अप्सन ख प्रदेश, अप्सन ग स्थानीय तह, अप्सन घ पाठ्यक्रम विकास केन्द्र। ल ल, यहाँनिर चाहिँ घ सही हो, घ नै हो, घ हो, 5 को घ भन्ने देखियो। 5 को ख गोविन्द पौडेलजीले 5 को ख भन्नुहुन्छ। डी हो, घ हो, घ हो है, घ हो, सबैले घ हो, घ हो भन्नुभएको छ है त। ल, यो कुरा चाहिँ के हो भने सर म्याडमहरू है, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको मापदण्ड अनुसार पाठ्यपुस्तक विकास गर्ने जिम्मेवारी हेर्नुहोला प्रदेशको है त। तपाईँहरू यहाँनिर अलिकति चकित पर्नुहुन्छ जस्तो लाग्यो, धेरै साथीहरूले घ भन्नुभएको छ, पुस्तकमै लेखेको हुन्छ भन्नुहुन्छ। फेरि एकजना सरले अथवा म्याडम को हुनुहुन्छ, नाम मोबाइलको आएको छ। यो प्रदेशको है, प्रदेशको जिम्मेवारी हेर्नु त, एनसिएफ 2076 पहिलो संशोधन 2079 मा सङ्घ, प्रदेश र स्थानीय तहको जिम्मेवारी तोकेकोमा प्रदेश अन्तर्गतको हेर्नु होला, ठ्याक्कै यही लाइन छ साथीहरू। कसरी भन्दा त्यसरी नै पिआरसी सिडिसीले तयार पार्छ, यो थाहा छ नि, प्रिन्ट रेडी कपी तयार पार्ने हो है। तर चाहिँ यो जिम्मेवारी एनसिएफ 2076 अनुसार चाहिँ प्रदेशको मा चाहिँ छ साथीहरू। त्यहीँको लाइन हुबहु राखेको मैले ओरिजिनल डकुमेन्टबाट। एकचोटि डकुमेन्ट हेर्ने ल भन्नुहोस्, हेर्ने भने म यहीँनिर तपाईँलाई स्क्रिन सेयर गरेर देखाइदिइहाल्छु। ईशाजीले हो सर भन्नुभएको छ, प्रदेशले नै रहेछ सर भन्नुभएको छ। सरस्वती अर्याल पन्थी हो सर, हो। सूर्यजी एम, सूर्यजी एम सर तपाईँ यहाँ पनि हुनुहुन्छ है, तपाईँको नाम धेरै पटक पढिसकेँ होइन मैले चाहिँ। ल ल हेरौँ सर भन्न लास्टमा देखाउँछु है, लास्टमा दुईवटा डकुमेन्ट देखाउँछु म तपाईँहरूलाई टाइम रह्यो भने। ल, प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पठन पाठनको भाषा सम्बन्धी गरिएको व्यवस्था कुन होइन है, which is not है, कुन चाहिँ होइन? अप्सन क आधारभूत तहमा माध्यम भाषा मातृभाषा पनि हुन सक्ने, अप्सन ख आधारभूत तहमा माध्यम भाषा नेपाली भाषा पनि हुन सक्ने, अप्सन ग सामाजिक अध्ययन र मानव मूल्य अङ्ग्रेजी भाषा हुन सक्ने, अप्सन ग माध्यमिक तहमा माध्यम भाषा मातृभाषा पनि हुन सक्ने। ल, यहाँहरू कहाँनिर झुक्किनुहुन्छ भन्ने कुरा म हेर्छु अब यहाँनिर यसरी बसेर। ल, घ ग ग घ क, ल क पनि भन्नुभएको छ। ल घ ग ग घ, ल हेर्नु ग घ है, ग घ ग घ भइरहेछ है सर म्याडमहरू, ग ग घ। ल हेर्नुहोस्, ग हान्नुहुन्छ अनि उति बेलै अर्को साथीले घ हान्नुहुन्छ है त। ल हेर्नुहोस् त साथीहरू, ग ग घ। ल यो घ छ साथीहरू, छ घ हेर्नुलाई यसो तलपट्टि लेखेको छ, माध्यमिक तहमा चाहिँ तपाईँको माध्यमिक तहमा माध्यम भाषा मातृभाषा पनि हुन सक्ने भनेको छ, विद्यालय तहको भनेको छ के, विद्यालय तह भनेपछि माध्यमिक तह पनि भयो नि त। ल, सामाजिक अध्ययन र मानव मूल्य अङ्ग्रेजी भाषामा हुन सक्ने हो त? होइन नि त। कस्तो झुकिनु भयो तपाईँहरू, इङ्ग्लिसमा पढाउनु भएको र सोसल पनि तपाईँहरूले। ग हो तर अहिले संशोधन छ भन्नुहुन्छ साथीहरूले। ओहो हो र, 79ले हटाइदियो र। ल अहिले 79को भाषा सम्बन्धी हेरौँला है। घ त हो साथीहरू, घ हो।
ल, एकजना साथीले ग हो तर अहिले संशोधन त्यसैले घ हो भन्नुहुन्छ। ल, यसमा मैले अहिले ग भने साथी, अहिले म डकुमेन्ट हेर्छु, तपाईँलाई डकुमेन्ट नै देखाउँछु। मैले अहिले ग भने अगाडि बढेँ। तपाईँहरू चाहिँ अलिकति है बहस हुने कुरा त सामान्य हो, तपाईँहरू एकदम चाहिँ होइन खारिएका सर म्याडमहरू हुनुहुन्छ यहाँनिर, सोसल टिचर भएकोले मिलाउनु हो भन्नुभएको छ। ओके, राष्ट्रिय पाठ्यक्रम प्रारूपले प्रारम्भिक कक्षामा कस्तो खालको पुस्तकको प्रयोगमा जोड दिने भनेको छ? ल, अब यो चाहिँ अब प्राइभेट टिचरले मिलाउनुहोस् त्यसो हो भने। अप्सन क कार्यपुस्तक, अप्सन ख नमुना पाठ्यपुस्तक, अप्सन ग बहु पाठ्यपुस्तक, अप्सन घ मातृभाषी पाठ्यपुस्तक। ल, यहाँनिर को को झुक्किनुहुन्छ म यसरी हेरेँ। ल, लेखौँ लेखौँ, सबैजना साथीहरूले लेखौँ। क नै हो, क हो, क हो, घ हो, घ हो, घ नै हो। ल, मातृभाषी नै भन्नुभयो कोही साथीहरूले है। वर्कबुक भन्ने शब्द पनि आयो, मिठो शब्द आयो है, मातृभाषीसँगै आयो। ल ल, कमेन्ट गर्नु, सबैजनाले कमेन्ट गर्नु। तपाईँ सबैजनाले कमेन्ट गरे जस्तो लागिरहेको छैन है मलाई। ल, यो घ होइन है, यो कार्यपुस्तकमा जोड दिने भनेको छ। वर्कबुक भन्नेलाई चाहिँ छोडेर अन्त नहान्नु होला है। वर्कबुक भनेको त्यहीँ लेख्ने, त्यहीँ चाहिँ तपाईँको त्यहीँ प्रश्न छ, त्यहीँ तिम्रो नाम के हो, मेरो नाम यो हो भनेर त्यहीँ लेख्छ बच्चाले होइन। त्यहीँ किताबमै लेख्ने के, त्यहीँ ड्रइङ गर्छ, त्यहीँ तपाईँको पिक्चर आइडेन्टिफाई गर्छ, त्यहीँ म्याप बनाउँछ। देख्नु भएको छैन अहिले है? अहिलेका किताब हेर्नु भएको छैन सर म्याडमहरू? अहिलेका किताब कस्ता छन्? त्यहीँ गर्छ बच्चाले, जे जे गर्ने त्यहीँ गर्छ, किताबमै गर्छ। प्रारम्भिक कक्षामा भनेको छ, विशेष त इसिडी 1-2 को कुरा भयो। प्रश्न नम्बर 8मा गएँ। विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरण सम्बन्धी प्रारूप 76 को भनाइ कुन मिल्दैन? अप्सन क कक्षा 1-3मा सिकाइका लागि मूल्याङ्कन, अप्सन ख कक्षा 4-5मा 50% निरन्तर 50% आवधिक, अप्सन ग कक्षा 6-8मा 60% आवधिक र 40% आन्तरिक, अप्सन ग 9-10 कक्षामा 75% आवधिक 25% आन्तरिक। र मूल्याङ्कनमा कुन गलत छ? मूल्याङ्कनमा कुन गलत छ? Which is रङ है त। तपाईँले इभ्यालुएसन त मजाले गर्नुभएको छ, यसमा बिगार्नुहुन्न भन्ने छ मलाई चाहिँ है। रमेश चापागाईजी एकै होला भन्नुहुन्छ। सिकाइका लागि मूल्याङ्कन भन्ने बुझ्नु भएको छ कि छैन तपाईँहरू? सिकाइको मूल्याङ्कन होइन, सिकाइका लागि मूल्याङ्कन है त। ल, यसमा ग मिल्दैन है, यसमा नमिल्ने ग हो। यो त सिधै छ त। 6-8मा चाहिँ 60-40 हो र तपाईँको 4देखि लिएर गएर 8सम्म नै 50-50 होइन। यो क्वेसनमा तपाईँहरू झुक्किन मिल्ने क्वेसन होइन है सरहरू। बडो चाहिँ उसले भनेको मैले तपाईँहरूलाई अन्यथा नमान्नु होला। यसमा त तपाईँ झुक्किनु भएन। निमावि पढाउने सरहरू त झुक्किनु भएको छैनन् जस्तो लाग्छ। जो जो सरहरू मावि पढाउनुहुन्छ नि तपाईँहरू झुक्किनु भयो क्या हो? यो तपाईँको यो सिकाइका लागि मूल्याङ्कन हो कि जस्तो 1-3मा त 100% चाहिँ क्यास हो नि त, त्यो भनेको चाहिँ तपाईँको आवधिक हो नि त होइन। तपाईँको इभ्यालुएसन 9तिरबाट हेर्छ, 360 डिग्री इभ्यालुएसन भन्छ सर म्याडमहरू। नौतिरका चाहिँ 9वटा भेरिएबल छन् बच्चालाई हेर्ने, विद्यालयमा मात्र होइन, घर आनी हेर्ने हो, बाटो आनी हेर्ने हो, उसका साथीहरूले के भन्छन् त्यो पनि हेर्ने हो, उसका अभिभावकले के भन्छन् त्यो पनि हेर्ने हो। त्यसरी इभ्यालुएसन गर्ने हो, त्यसलाई 360 डिग्री इभ्यालुएसन भन्छ 1-3मा। त्यो सिकाइका लागि मूल्याङ्कन भनेर नामै तोक्या छ। कलाई बेठिक भन्न मिल्दैन, पर्सेन्टेज भलै त्यहाँ भनेन तर भनेको कुरा ठिक छ। कले खले भनेको ठिक छ, घले भनेको ठिक छ, गले भनेको कुरो धेरै बेठिक छ नि त। यो त हुनै सक्दैन नि त। यो त अघिल्लो क्यास हो, 62-63तिरको क्यास हो नि यो त, 60-40 भन्ने त अहिलेको क्यास हो र होइन। 8 क्लासमा नि छ नि, 50-50 हो नि, 100मा पढाउनु भयो होला अनि त्यही भन्नुभयो सुस्मिता भट्टराईजीले है। ल, anywhere any time we are teacher हो नि हामी, होस् साथीहरू है, जतिखेर नै हामी टिचरै हो। ल, अप्सन के अरे प्रश्न 9मा गएँ म अब है। विद्यालय शिक्षा कक्षा 11-12मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले सिकाइ क्षमता स्तर कति राखेको छ? सिकाइ क्षमता स्तर तह 3 अप्सन क, सिकाइ क्षमता स्तर तह 4 अप्सन ख, अप्सन ग सिकाइ क्षमता स्तर तह 5, अप्सन घ सिकाइ क्षमता स्तर तह 6।
कुन तह होला? कुन तह होला? म हेरिरहेको छु। ल कमेन्ट गर्नुहोस् त सर, र तपाईँहरूको नाम भलै पढ्न नसके पनि कमेन्ट गर्नुहोस्। कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट गरौँ। ख अन्दाजी भन्नुहुन्छ, यसमा पनि अन्दाजी गर्नुहुन्छ तपाईँहरू। अब अन्दाजी नगर्नु है, यसमा तपाईँलाई अहिले भर्खरै कण्ठ पारिदिन्छु, यो के पनि छैन यो त है। तपाईँले फु गर्दा थाहा पाउनुहुन्छ, यो फु गरे थाहा पाउने कुरालाई तपाईँले 4 3 लेख्नु भएको छ। ल सुन्नुहोस्, इसिडीलाई कुनै सिकाइ स्तरमा राखेको छैन एनसिएफ 76ले, पहिलो संशोधन 79ले, नेसनल करिकुलम फ्रेमवर्क है, राष्ट्रिय पाठ्यक्रम प्रारूप। तह इसिडीलाई तहमा राखेको छैन। 1 3 तह 1, 4 5 कक्षालाई तह 2, 6 8 कक्षालाई तह 3, 9 10 कक्षालाई तह 4 र 11 12 कक्षालाई तह 5 भनेको छ। यस्तो कुरो त मिलाउनु पर्यो नि सरहरू, आँखा पुगेन है त्यसमा, आवाज आएन, आउनु पर्ने हो। निर्मला खनालजीले आवाज आएन भन्नुहुन्छ। तपाईँको टेक्निकल, तपाईँको आफ्नो नेट प्रब्लम हो कि कहाँ छ अरे? अहिले पर्खिनु है, कहाँ छ भन्नुभएको छ जीवन कुमार श्रेष्ठजीले, कहाँ छ भन्नुभएको छ है, कहाँ छ भन्नुभएको छ। ल कहाँ छ भन्ने अहिले देखाउँछु म, सट्ट अहिले डकुमेन्ट देखाउँछु है। प्रश्न नम्बर 10मा गएँ। ल यहाँनिर अब तपाईँलाई म विचार गर्छु है। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु डट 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 हो। के हो त? अप्सन क विद्यालय शिक्षाको दृष्टिकोण, अप्सन ख विद्यालय शिक्षाको उद्देश्य, अप्सन ग शिक्षाको दृष्टिकोण, अप्सन घ शिक्षाको उद्देश्य। ल यहाँनिर कमेन्ट हेर्छु म, यहाँनिर कमेन्ट म नखोलिकन हेर्छु। 32 33, ल कतिजनाले कमेन्ट गर्नुहुन्छ यहाँ? तपाईँहरू झन्डै 400 जना हुनुहुन्छ यहाँ, चाहिँ 400 पुग्नु पर्यो है यो च्याटको अङ्क। पुरैले गर्नुहोस्, पुरैले गर्नुहोस्, दोहोऱ्याएर नगर्नुहोस्, सबैले एक एकचोटि गर्नुहोस्, सर्र गर्नुहोस् है। ल 100, 200, 100, 150 पुग्यो है। ल हो 200, 200 क्रस, ल 250, ल हो यसरी कमेन्ट गर्नु पऱ्यो। ल सबैले गर्नु भने यसरी देखिन्छ। ल यो साथीहरूले के लेख्नुभयो म हेरेँ, क ख क क घ यस्तै आयो, मिक्स आयो। ओहो ल ख पनि भन्नुभयो, क पनि भन्नुभयो, घ पनि भन्नुभयो। ओहो ल अब एउटा कुरा के बुझ्नुहोस् भने एनसिएफले के कुरा मात्रै गरेको छ, समग्र शिक्षाको कुरा गरेको छैन। नेसनल करिकुलम फ्रेमवर्कले के को मात्रै कुरा गरेको छ? विद्यालय शिक्षाको मात्रै कुरा गरेको छ। यति कुरा चाहिँ बुझ्नुहोस् पहिला। समग्र शिक्षाको कुरा गर्ने डकुमेन्ट कुन हो भन्दा त्यो भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय शिक्षा नीति हो है। राष्ट्रिय शिक्षा नीति, नेसनल होइन एजुकेसन पोलिसी है, एनइपी हो। त्यो पनि 76 हो एनइपी पनि। तर यो एनसिएफ चाहिँ के हो? विद्यालय शिक्षाको कुरा गर्ने हो भनेपछि यो ग र घ हुँदै भएन। अब हुन पर्यो को? क र ख मध्ये एउटा हुनु पर्यो। अनि अर्को कुरा चाहिँ यो दृष्टिकोण हो कि उद्देश्य हो भन्ने कुरामा तपाईँहरूलाई कन्फ्युजन भयो भन्ने कुरामा मैले चाहिँ खासै आश्चर्य मान्दिनँ, यो कन्फ्युजन हुन्छ, तपाईँलाई क र खमा कन्फ्युजन भयो। तर अब कन्फ्युजनमा नपर्नु, यो चाहिँ विद्यालय शिक्षाको दृष्टिकोण हो। अब यो समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको सन्दर्भमा फेरि तपाईँको एउटा उद्देश्य पनि छ, नभएको होइन है, उद्देश्य पनि छ। समृद्ध राष्ट्र निर्माणका लागि चाहिने जनशक्ति तयार पार्ने भनेर चाहिँ एउटा उद्देश्य, अन्तिम उद्देश्य 12औं नम्बरको उद्देश्यमा पनि यो विषय छ। तर समग्र विद्यालय शिक्षाको दृष्टिकोण यो हुनेछ भनेर बटम लाइनमै लेखेको विषय चाहिँ यो हो। बटम लाइनमा नै लेखेको उद्देश्य के हो त भन्दा, के अरे दृष्टिकोण के हो त? समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भनेर इन्भर्टेड कमाभित्र छ नि, यो दृष्टिकोण हो क्या है, यो दृष्टिकोण हो। उद्देश्य के छ? सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। लागि भनेर फरक छ के, लागिबाट आवश्यक मानव संसाधन विकास गर्ने भन्यो भने उद्देश्य 12 नम्बरको, लागिपछि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भनेर यसरी क्लोजिङ भयो भने यो चाहिँ दृष्टिकोण हो। आयोगले यस्तो क्वेसन सोध्ला र ओहो नसोध्ला, गोपाल केसी सर नसोध्ला, यही नै सोध्छ भन्ने जाने त के किन गाह्रो हुन्थ्यो र है, भटाभट पास गरिन्थ्यो आयोग, होइन र सर? कसो ल भन्नु त, यही नै सोध्ला भन्ने जान्न पाए त भटाभट भइहाल्थ्यो। यस्तै प्रकारको क्वेसन त सोध्ला नि सर है। तपाईँले पढ्ने बेलामा त यो प्रकारले तपाईँहरू चनाखो हुनुहुन्छ नि त, झुक्क्याएन तपाईँहरूलाई? तपाईँलाई झुक्कायो कि झुक्क्याएन ल भन्नु त? तपाईँलाई झुक्क्याउने क्वेसन त हो सोध्ने। ल यो यस्तो लाइन राखेर सोध्ला भन्ने कुरो होला गोपाल सरको पक्कै पनि। यो दृष्टिकोण हो नि त, दृष्टिकोण त महत्त्वपूर्ण हुन्न र। ल यति कुरा गरेँ। प्रश्न नम्बर 11, आधारभूत कक्षा 6-8 मा हाल पठन पाठनको समयावधि कति हो? अप्सन क 826 घन्टा, अप्सन ख 832 घन्टा, अप्सन ग 864 कार्य घन्टा र अप्सन घ 1024 कार्य घन्टा। यो मिलाउनुहुन्छ सबैले, मलाई थाहा छ। ल सबैले मिलाउनुहोस् है। यो 832 भनेको तपाईँको इसिडी र एक दिनमा 832, इसिडीमा पनि 832 हो है सर म्याडमहरू, नझुक्किनु होला। इसिडीमा कम भनेको पनि सुन्छु मैले कहिलेकाहीँ, त्यो खेल तथा आराम, त्यसपछि तपाईँको अर्को भनौँ न इसिडीभित्रको चाहिँ तपाईँको विषयगत र तपाईँको अरू ज्ञान भनौँ न, बाह्य ज्ञान र तपाईँको विषयगत ज्ञान गरेर तपाईँको 832 नै रहेको छ। ल त्यसमा यो 1024 चाहिँ तपाईँको 4 देखि 10 सम्म चाहिँ यस्तो छ। 11-12 मा चाहिँ भनेको 27 देखि तपाईँको 32 सम्म हुन्छ। त्यहाँनिर 864 देखि 1024 सम्म हुन्छ, किनभने 5 क्रेडिट आवरको चाहिँ थप ऐच्छिक विद्यालयले पढाउन नि सक्छ, नपढाउन पनि पाउँछ हैन। यो ढङ्गबाट हामीले बुझौँ। हो 32 पाठ्य घन्टा र 1024 कार्य घन्टा कक्षा 4 देखि कक्षा 10 सम्म हो, सन्जु अधिकारी म्याडमले लेख्नु भएको छ। ल प्रश्न नम्बर 12, शिक्षक सेवा आयोगको सदस्य नियुक्ति कसले गर्छ? सदस्यको नियुक्ति कसले गर्छ सर म्याडमहरू? अप्सन क लोकसेवा आयोगले गर्छ कि, अप्सन ख 3 सदस्यीय सिफारिस समितिले गर्छ कि, अप्सन ग नेपाल सरकारले गर्छ कि, अप्सन घ मुख्य सचिवले गर्छ? ल कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट गरौँ। ख भन्नुभएको छ समिध्या राणाजीले, समिध्या राणा, खड्कजीले ख भन्नुभयो है। ग ख ख भन्नुभयो छ। जो जो साथीहरू ख भन्नुभएको छ नि, तपाईँहरूले ख किन भन्नुभयो भन्ने नि मैले बुझिसकेँ के। 11को एन्सर फेरि भन्नुभएको छ जय सरले। 11को एन्सर भनिनँ र सर मैले, हेरौँ त। 11को एन्सर मैले भने, 11को एन्सर विद्यालय शिक्षाको, ए 11को एन्सर चाहिँ 1024 कार्य घन्टा के, कक्षा 4 देखि कक्षा 10 सम्म 32 र 1024 हो के, 4 देखि लिएर 10 सम्म। यो त थाहा छ नि हजुरहरूलाई। यो कसले गर्छ? यहाँनिर तपाईँहरू यो जो जसले ख भन्नुभयो नि, तपाईँहरू यो सिफारिस गर्ने मात्रै हो त्यसले। यसको अप्सन ग नेपाल सरकारले नियुक्ति गर्छ। नेपाल सरकारलाई नियुक्तिको लागि सिफारिस गर्नको लागि लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव सदस्य 3 सदस्यीय सिफारिस समितिले तपाईँको स्नातकोत्तर गरेको मान्छे, 40 वर्ष उमेर पुरा गरेको मान्छे, स्नातकोत्तर गरेको मान्छे र विशिष्ट श्रेणीको अनुभव भएको मान्छेलाई चाहिँ सिफारिस गर्छन् है। र नेपाल सरकारले के गर्छ? नियुक्ति गर्छ अध्यक्षको लागि। सदस्यको पनि त्यस्तै खालको क्राइटेरिया छ। 3 सदस्यीय सिफारिस समिति हो। सिफारिस कसले गर्छ भन्यो भने 3 सदस्यीय समितिले गर्छ। नियुक्ति कसले गर्छ भन्यो भने नेपाल सरकारले गर्छ। ल प्रश्न नम्बर 13, शिक्षक सेवा आयोगको सचिव को रहने व्यवस्था छ? सचिव पनि रहन्छ नि, हेर्नुहोस् त, सचिव को रहन्छ होला? अप्सन क कम्तीमा राप प्रथम श्रेणीको अधिकृत रहन्छ। अप्सन ख आयोगको वरिष्ठ कर्मचारी रहन्छ। अप्सन ग आयोगको वरिष्ठ सदस्य रहन्छ। अप्सन घ आयोगले तोकेको कर्मचारी रहन्छ। ल यहाँनिर बाँडिनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई, किनभने यति सूक्ष्म ढङ्गले तपाईँले पढ्दा हेर्नु भएको छैन, एकदम सूक्ष्म ढङ्गले हेर्नु होला पढ्दाखेरि।
ल, ख भन्नुभएको छ, ग भन्नुभएको छ, ख भन्नुभएको छ, फेरि ग भन्नुभएको छ, ख घ घ पनि आयो। वरिष्ठ कर्मचारी गोपाल केसीजी लेख्नुहुन्छ। ल, यसमा म यहाँभन्दा भुलिनँ है, यहाँभन्दा भुलिनँ, म अगाडि बढेँ। सर म्याडमहरू, यहाँहरूले लेखाएको प्रश्न उत्तर दिएको हेर्नु त, आयोगको वरिष्ठ कर्मचारीले के गर्छ? सचिवको काम गर्नेछ। आयोगको वरिष्ठ कर्मचारी आयोगको सचिव भई काम गर्नेछ भनेर त्यहाँ नियममा लेखिदिएपछि त्यही हान्ने हो हामीले, त्यही हान्ने हो। अरू त्यसलाई अर्थ लाउने होइन, विश्लेषण गर्ने भन्ने कुरा हुँदैन, पोलिसीगत कुरा। प्रश्न नम्बर 14, स्थानीय पाठ्यक्रमसँग नमिल्ने विषय तलको मध्ये कुन हो? अप्सन क स्थानीय आवश्यकता, अप्सन ख दायरा विशिष्टीकृत, अप्सन ग सिद्धान्तमा आधारित र अप्सन घ व्यापक सहभागिता। कुन कुरो मिल्दैन होला है? नमिल्ने कुरा कुन हो है त? नमिल्ने कुरा कुन हो स्थानीय पाठ्यक्रमसँग? ल ल हेरौँ त, स्थानीय आवश्यकता, यो व्यापक सहभागिता नै होइन कि जस्तो मान्नुभयो तपाईँले। व्यापक सहभागिता त हुनु पर्यो है, व्यापक सहभागिता त हुनु पर्यो नि। लोकल करिकुलम बनाउने हो भनेर सहभागितै नहुन त भएन। स्थानीय आवश्यकता यो त झुक्किने कुरै भएन अप्सन कमा। अप्सन ख दायरा विशिष्टीकृत, यसको दायरा चाहिँ साँघुरो हुन्छ भन्ने कुरा हामीले मान्नुपर्छ है, किनभने यो लोकल करिकुलम भनेको एउटा स्थानीय आवश्यकता, स्थानीय विज्ञता र स्थानीय सहभागिता मात्र रहने हुँदा यसलाई दायरा चाहिँ विशिष्टीकृत छ भन्ने बुझ्नुपर्छ। यो सिद्धान्तमा आधारित भन्ने कुरा चाहिँ अलि मिल्दैन, पटक्कै नमिल्ने त होइन, अरूभन्दा मिल्दैन है, पटक्कै नमिल्ने होइन, अरूभन्दा मिल्दैन। ल, प्रश्न नम्बर 15, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 मा व्यवस्था भए बमोजिम हाम्रो सेरोफेरो विषयको लागि कति पाठ्य घण्टा छुट्याइएको छ? 10 पाठ्य घण्टा, 8 पाठ्य घण्टा, 6 पाठ्य घण्टा, 4 पाठ्य घण्टा। क ख ग घ। यो हाम्रो सेरोफेरो भन्ने चाहिँ खालि चाहिँ होइन, तपाईँहरूलाई चाहिँ होइन, यसले चाहिँ अन्तर्विषयक बहुविषयक होइन, तपाईँहरूलाई टेन्सन बनाइरहन्छ नि खालि होइन, बनाउँथ्यो टेन्सन होइन। ल, यो चाहिँ यसमा चाहिँ झुक्किनु भएछ, घ भन्नुभएको छ, किन घ भन्नुभएको छ? 4 को त यो हुँदै होइन, क भन्नुभएको छ 10 को त यो हुँदै होइन, के भयो सरहरू है? सर म्याडमहरू नै जोडिनु भएको छ जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ 8 पाठ्य घन्टा हो, यसमा बुझिहाल्नुहोस्। तर हाम्रो सेरोफेरोभित्र जो विज्ञान प्रविधिका विज्ञान तथा स्वास्थ्य शारीरिक सृजनात्मक सामाजिक तथा सृजनात्मक कला भन्ने जुन कुराहरूलाई त्यहाँ कच्याकुचुक पारेर राखिया छ नि एकै ठाउँमा मिलाएर भनौँ न, त्यो भनेको त्यसरी मिलाएर राख्नु भनेको अन्तर्विषयको हो। अनि कक्षा 1-3 मा हाम्रो सेरोफेरो भने जस्तै भाषा छ, गणित छ, अङ्ग्रेजी छ होइन, त्यो हुनु भनेको फेरि बहुविषयको के। त्यही भएर एकीकृत जुन 1-3 मा एकीकृत पाठ्यक्रम दुई ढाँचाको छ है, एकल के अरे तपाईँको चाहिँ बहुविषय के अरे अन्तर्विषयक र बहुविषयक दुवै ढाँचाको छ। अलिकति यो एडभान्स कुरो तपाईँहरूलाई मैले जोडेँ है। गोपाल केसी सरले हँसाउनु भयो, प्राथमिक तहको कोही हुनुहुन्न क्या, कसैले नमिलाउने भन्नुहुन्छ। यो हाम्रो सेरोफेरो भन्ने अलि महत्त्वपूर्ण विषय छ है। यो मावि आयोग दिने साथीहरूलाई यो त सोध्दैन होला भन्ने लाग्न सक्ला है, त्यस्तो हुन्न, नयाँ हो नि त यो कुरा त, नयाँ कुरा हो। तपाईँले हेर्नु होला है, बच्चालाई चाहिँ कस्ता कस्ता कुराहरू सिकाउन खोजेको छ हाम्रो सेरोफेरोले, व्यावहारिक बनाउन खोजेको छ, जीवन उपयोगी बनाउन खोजेको छ उसको ज्ञानलाई होइन। भलै ऊ पढेर चाहिँ पढाइमा मात्र सफल नहोला पढाइकै पक्षबाट, तर उसको जीवन चाहिँ सफल र सहज बनाउन खोजेको छ हाम्रो सेरोफेरोले है त। प्रश्न नम्बर 16, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास कक्षाको बालबालिकाले विद्यालयमा खेल मनोरञ्जन तथा आराममा बिताउने वार्षिक समय कति घन्टा निर्धारण गरेको छ? नहेर्नु, स्थितिमा बच्चा खेलेर कति घन्टा बिताउँछन् वर्षभरि? जेन्युन क्वेसन छ यहाँनिर। 256 घन्टा हो कि अप्सन क 256 घन्टा हो कि अप्सन ख 384 घन्टा हो कि अप्सन ग 576 घन्टा हो कि अप्सन घ 832 घन्टा हो? कति घन्टा हो खेल तथा आराम? ल, 832 हान्ने साथी नि हुनुहुन्छ यहाँनिर है। 192 राख्नुपर्ने एउटा अप्सन यहाँ छुट्या छ अझै। 192 राख्न खोजेको यहाँ अटेन, 5वटा अप्सन भएन, सबै घन्टा काम लाउने घन्टा हुने। ल यहाँ खोले एन्सर 256 घन्टा हो, नझुकिनुहोस् खेल तथा आरामलाई। अनि 384 घन्टा भनेको विषय के अरे आधारभूत सिप हो 384, र 192 घन्टा चाहिँ फेरि तपाईँको विषयगत सिप हो। 192, 384 र 256 घन्टा जोड्नुहोस्, टक्रकै कति आउँछ? 832 आउँछ। त्यसो हुँदा इसिडीमा टोटल our हामीले इयरली इन्भेस्ट गर्ने भनेको 832 नै हो सर म्याडमहरू। त्यो मध्ये 256 घन्टा बच्चालाई सुताउने हो, त्यहीँ निदाउने बनाउने हो, त्यहीँ आराम दिने हो होइन। वर्षभरिमा 192 घन्टा जम्मा विषयगत सिकाउने हो। हामीले त यहाँ त बच्चालाई त 24 घन्टा विषयगत सिकाइदिएर बर्बाद पार्यौँ कि इसिडीमा है। त्यो बाध्यता पनि छ, कतिको यो चाहिँ तपाईँको फेसनै बन्यो होइन। 192 मात्र विषयगत कुरा सिकाउने हो, 384 घन्टा चाहिँ आधारभूत कुरा सिकाउने हो, आधारभूत कुराहरू सिपहरू सिकाउने हो, र 256 घन्टा आराम गराउने हो। यसरी 832 घन्टा गुजार्ने हो, जसरी कक्षा 1-3 मा 832 घन्टा रहेको छ। ल 5, ल यसपछि अगाडि 17 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता तलको मध्ये कुन होइन? इसिडी सक्षमताबाट जोडे। अप्सन क सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, अप्सन ख सृजनात्मक सोचको विकास होइन कि, अप्सन ग आधारभूत गणितीय धारणा र सिपको विकास होइन कि, अप्सन ग सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको विकास होइन। कुन चाहिँ होइन त? कमेन्ट गरौँ, कुन चाहिँ होइन, कुन चाहिँ होइन है। होइन चाहिँ घ, तर चाहिँ भइरहेछ घ है त। यो लेख्या होइन, सूचना प्रविधिको ज्ञान भन्ने चाहिँ सक्षमतामा छैन, तर भइरहेछ फेरि त्यो बच्चालाई चाहिँ त्यो भइरहेछ। तपाईँले बुझ्नुहुन्छ यो कुरा होइन त। एक यो इसिडीको सक्षमता है, प्रारम्भिक बाल विकासको सक्षमता सर्वाङ्गीण विकास हो होइन। ल अब यसमा चाहिँ यो चाहिँ छैन है त। प्रश्न नम्बर 18, नेपालमा विद्यालय शिक्षाको पाठ्यपुस्तक कसले तयार गर्छ? नेपालमा विद्यालय शिक्षाको पाठ्यपुस्तक कसले तयार गर्छ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख जनक शिक्षा सामग्री, अप्सन ग साझा प्रकाशन, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल अघि पनि भन्ने साथीले एकदम मेख मारेर अहिले लेख्नुहुन्छ, मलाई थाहा, अघिको पनि होइन मेखै मारेर लेख्नुहुन्छ। ल ख भन्ने साथी नि देखेँ। ल कसले तयार पार्छ? सिडिसीले नै तयार पार्छ। तयार कसले पार्छ है? जनक शिक्षा सामग्रीले के गर्छ? छाप्छ। साझा प्रकाशनले बाहिर बजारमा ल्याउँछ। यी संस्थान हुन्, यो हाम्रो सङ्घ अन्तर्गत रहने निकाय पनि हुन्, फेरि एमओइएसटी अन्तर्गतका पनि हुन् है यिनीहरू, जनक शिक्षा र साझा। सिएचआरडीले यो पाठ्यपुस्तक सम्बन्धी काम गर्दैन। प्रश्न नम्बर 19, आजको दोस्रो अन्तिम प्रश्न यहाँहरूको माझमा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको पाठ्यक्रमको सैद्धान्तिक आधारमा तलको मध्ये कुन छैन? अप्सन क बृहत तथा सन्तुलित सिद्धान्तको आधारमा पाठ्यक्रम विकास, अप्सन ख एकीकृत सिद्धान्तको आधारमा पाठ्यक्रम विकास, अप्सन ग सक्षमतामा आधारित पाठ्यक्रम विकास, अप्सन ग समावेशी सिद्धान्तका आधारमा पाठ्यक्रम विकास। है, which is not, कुन चाहिँ होइन यदि सैद्धान्तिक आधार लिने हो भने है। एनसिएफ हेर्नुभयो भने सैद्धान्तिक आधारहरू भनेर त्यहाँ उल्लेख गरेको छ, कुन चाहिँ होइन यहाँनिर अनुमान गर्दा नै मिल्ने मिल्ने जस्तो लाग्छ है मलाई चाहिँ। तर क ख ग यसरी बाँडिनु भएको छ सर म्याडमहरू। ल यसको सही आन्सर चाहिँ मैले खोलिहालेँ। यो अप्सन क चाहिँ होइन, बृहत तथा सन्तुलित सिद्धान्तको आधारमा पाठ्यक्रम विकास भन्ने छैन, यो चाहिँ एकीकृत भन्ने छोड्नै भएन। सक्षमता छँदैछ, केएसएभिए सक्षमता, अनि समावेशी सिद्धान्त भन्ने छ। कतिवटा समूह छ थाहा छ तपाईँलाई? कतिवटा समूह बनाएको छ समावेशी पाठ्यक्रमलाई समावेशी बनाउने भनेर कति समूह छ ल भन्नु त? समावेशी समूह ल भन्नु त कति समूह? गुड, गोपाल केसी सर, दुर्गाजी, राजेन्द्रजी, लगायत लगायत, ल आरएलजी, रेडमी 9 प्रो, ल सबै सानो साथीहरूले मिलाउनु भयो, 15वटा हो। ल ल यो अप्सन क है, 19 को अप्सन क। अब 20 आजको अन्तिम प्रश्न, आधारभूत कक्षा 1-3 को पाठ्यक्रम 2076 मा जीवनोपयोगी सिपका प्रकार तलको मध्ये कुन हो? 6 प्रकार हो कि 5 प्रकार हो कि 4 प्रकार हो कि 3 प्रकार हो? यो 1-3 मा पढाउने सर म्याडमहरूले त मिलाइहाल्नुहुन्छ। ल लेखौँ लेखौँ लेखौँ। ल एकदम सही एन्सर आइरहेछ सबैजना साथीहरूले। 6 प्रकार भन्ने नि देखियो, 6 प्रकार भन्ने अप्सन छ र ए रहेछ, अप्सन क 6 प्रकार भन्ने नि देखियो। ल यो नझुक्किनु होला, 5 प्रकार हो। 5 प्रकारमा दुईटामा 7वटा 7 दुना 14 र 3टामा 5वटा 5 त्यहाँ 15, 15 14 गरेर 29वटा सब स्किल छन्, 5वटा मेन स्किल छन् है। सब स्किल भनेको सफ्ट स्किल, 5वटा सफ्ट स्किलभित्र 29वटा सफ्ट स्किल रहेका छन्। ल त्यो के हो भन्दा सञ्चार हो, नागरिक हो, बहुसाक्षरता हो, अनि त्यसपछि गएर अर्को के हो त नागरिक हो, सञ्चार, नागरिक, बहुसाक्षरता, सञ्चार, नागरिक, बहुसाक्षरता होइन, त्यसपछि के हो अर्को नागरिक, बहुसाक्षरता, सञ्चार होइन, 5वटा पुर्याउनुहोस् त ल, यहाँ यत्रो साथीहरू हुनुहुन्छ। वैयक्तिक र ए अन्तर्वैयक्तिक र हो वैयक्तिक र अन्तर्वैयक्तिक, त्यही छुट्याइरहेको मैले। ल ओके साथीहरू, सर म्याडमहरू, 5 मिनट छ 9 बज्नको लागि। म यहाँनिर कहाँनिर गएँ भने अब कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु त, कतिवटा मिलाउनु भयो? क्वेसन कस्तो लाग्यो? 16 मात्रै मिल्यो, 4वटामा छलेँ तपाईँहरूलाई। ल 16 मिल्यो भन्नुहुन्छ साथीहरू, कति मिल्यो लेख्नुहोस् त सर, र एकचोटि हेर्छु। 17 9 मिल्यो जम्मा 17, नडाटी भन्नुहोस् त ल, नडाटी भन्नु 18, ओहो ल 18, 19 भन्ने साथी पनि देखेँ मैले, त्यसै नभन्नुहोस् है। 18 19 मिलाउनु भएको भनेपछि यो पाठ्यक्रममा पोख्त रहेछ ल, 19 मिलाएको हो भने त। क्वेसन कस्ता छन् ल भन्नु, क्वेसन कस्ता छन्? ल मैले एउटा मात्रै डकुमेन्ट तपाईँलाई सेयर गर्छु, थोरै समय छ मेरो, 9 बजीसम्मको समय हो। इन्टायर स्क्रिन गरेँ। देखिरहनु भएको छ है, स्क्रिन देखिरहनु भएको छ, च्याटमा लेख्नु है। स्क्रिन देखिरहनु भएको छ नि। भोलि मैले तपाईँलाई कहाँबाट क्वेसन गर्छु भन्ने सन्दर्भ, एउटा त्यो मातृभाषा भन्नेबाट क्वेसन गरेकै छैन है। पाठ्यक्रम प्रारूप यो चाहिँ हो है। स्क्रिन देख्नु भएको चाहिँ छैन, म एकचोटि तपाईँहरूको कुरा हेरेँ, स्क्रिन देख्नु भएको छ, देखिरहेछ है। हो यो डकुमेन्ट हो है, तपाईँलाई अझ यसलाई चाहिँ देख्ने सहज बनाउँछु। यो हेर्नु होला, यो पहिलो कस्तो, अर्को चाहिँ कुन नहेर्नु होला भने अर्को चाहिँ फेरि के हो ल, अर्को चाहिँ कुन चाहिँ नहेर्नु होला भने जस्तो यो हो, यो भएको चाहिँ ख्याल गर्नु होला है। तपाईँले फ्रीली डाउनलोड गर्दा यो दोस्रो संस्करण भन्ने हेर्नु होला, प्रथम संस्करण 76, दोस्रो संस्करण 79 भन्ने हेर्नु होला है। यो डकुमेन्ट चाहिँ हेर्नु होला कहाँ छ के छ भन्ने कुरा है। यसमा धेरै कुराहरू छ। यसको ओरिजिनल डकुमेन्ट बुकमा चाहिँ तपाईँको संशोधन सहितको नहुन सक्छ, तपाईँले बुक हेर्दा एकदम ख्याल गर्नु होला है। त्यो संशोधन सहितको परेन भने अलिकति समस्या हुन्छ। पहिलो संशोधन 79 सहितको हुनु पर्यो है, डकुमेन्ट हुनु पर्यो। मैले तपाईँलाई कहाँनिर लान खोजेँ भने यहाँनिर लान खोजेको, अलि स्किप गर्नु पर्यो, टाइम छैन है, हेर्नु है। 1500 यहाँनिरबाट साथीको अघि सर म्याडमहरूले यो समावेशी बनाउनको लागि यहाँनिर हो। त्यसपछि तपाईँहरूलाई परम्परागत दृष्टिकोणमा शिक्षा, स्थानीय शिक्षा, सिकाइ क्षेत्रहरू, वैकल्पिक खुल्ला शिक्षा, भाषा कहाँ छ? भाषामा सरले अलिकति एक दुईजना सरहरूले भाषामा थोरै कुरा गर्नुभएको थियो है। संस्थागत सक्षमता, पाठ्यक्रम सैद्धान्तिक आधार, यहाँबाट एउटा क्वेसन जोडेको थिएँ मैले सैद्धान्तिक आधारबाट तपाईँहरूलाई।
मैले जति तपाईँलाई क्वेसन गरेँ नि, यो डकुमेन्टबाटै क्वेसन थुत्या हो, डकुमेन्टभन्दा बाहिरबाट क्वेसन थुतेको छैन है। भाषा कहाँ पुग्यो? ल, अब आइपुग्यो है त। व्यवस्थापन के भनिरहनु भएको सर म्याडमहरूले? थोरै समय लिएँ है। नीति संरचना, अधिकार बाँडफाँडमा पनि यहाँनिर छ है साथीहरू। भाषा, मातृभाषामा बाल अधिकार सुनिश्चित गर्न विद्यालय तहमा हो, यो ख्याल गर्नुहोस्। यी संशोधनमा छैन भन्नुभएको थियो, कहाँ नहुने। ल अब त चित्त बुझ्यो नि, तपाईँलाई म देखाएरै छाडेँ है त यो कुरा। देख्नु भएको चाहिँ छैन? के बोलिरहनु भएको सरहरू? स्क्रिन देखिरहेछ? ए कहाँ गएर डाउनलोड गर्ने भन्नुहुन्छ? ओहो ल म फेरि देखाउँछु है कहाँ गएर डाउनलोड गर्ने भनेर। देख्नुभयो?
सर यो फाइललाई हाम्रो च्याट बक्समा एकपटक ड्रप गरिदिनु है सर, अथवा मलाई वाट्सएप गरिदिनु, म राखिदिन्छु है।
उहाँहरूलाई मैले यस्तो गर्छु सर, अब के गर्छु भने यहाँनिर यसो एकै मिनट अझै टाइम मसँग छ कि म देखाइहालेँ है त। के गर्नु भने तपाईँहरूसँग ब्राउजर छ, यहाँनिर गएर एड्रेस हान्ने ठाउँमा www.moecdc हो होइन, अहिलेको moecdc.gov.np हान्न सकिहाल्नुहुन्छ सर म्याडमहरू। यसरी यसलाई चाहिँ खोल्नु, खोलिसकेपछि सिडिसीको वेबसाइट खुल्छ। यसलाई नेपाली बनाउनु हो भने सजिलो होला। देख्नुभयो नि स्क्रिन होइन, नेपाली बनाउनु भने सजिलो होला। अनि त्यसपछि डाउनलोडमा जानु, हेर्नुहोस् है, डाउनलोडमा गएपछि तपाईँले के डाउनलोड गर्ने होला हेर्नुहोस् त। अब तपाईँहरूले यो पाठ्यक्रम गर्ने,
सर स्क्रिन देखिएको छैन सर।
शिक्षक निर्देशिका गर्ने हो कि विशेषकरण तालिका गर्ने हो कि, अहिले गर्ने भनेको हामीले निर्देशिका तथा नीतिहरू हो यो, यस्तो पाठ्यक्रमका उसहरू चाहिँ है। ल हेर्नुहोस्, अब यसमा हेर्नुहोस् अब।
Hello sir.
हजुर।
स्क्रिन देखा छैन क्या?
ए है, स्क्रिनै देखिए होइन। ओहो, फेरि स्क्रिन सेयर गरेर म सुरु गर्छु। इन्टायर स्क्रिन अब देखियो होला है। यसलाई चाहिँ म मिनिमाइज गरेँ, अहिले देखिया छ है।
हजुर।
यो वेबसाइटमा गइरहेको त देखाउनु नपर्ला है। वेबसाइट खोल्नु सर म्याडमहरू, सिडिसीको वेबसाइट खोल्नु। फेरि म तपाईँहरूलाई ल फेरि खोलेर देखाउँछु है। यहाँ जानु ब्राउजरमा www.moecdc.gov.np यहाँले हान्न सकिहाल्नुहुन्छ। यो एड्रेस सिडिसीको हो। अनि तपाईँहरूले यसलाई चाहिँ है नेपाली फर्मेटमा लैजानु, अथवा इङ्ग्लिसमा हेरे पनि केही भएन। अनि यहाँनिर देख्नुभएको छ नि अहिले त डाउनलोड भन्नेमा जानु, देख्नुभयो, यहाँ डाउनलोड भन्नेमा चाहिँ क्लिक गर्नु। त्यसपछि तपाईँहरूलाई चाहिएको के हो त भन्दाखेरि जे चाहियो नि यहाँ हेर्नु, यहाँ चाहिँ पुरै चाहिँ यो निलोमा छ, प्लिक प्लिक गरेर बसिरहेछ। ल निर्देशिका नीति चाहिएको भने यहाँ क्लिक गर्नु। ल हेर्नु त, तपाईँलाई थाहा छ कि छैन, लेटर ग्रेडिङ निर्देशिका 78 को चौथो संशोधन भइसक्यो 81/3/16मा, यहीँबाट हेर्नुहोस् है। विद्यार्थी सिकाइका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड 80 आइसक्यो 9-12 को, यहीँबाट हेर्नुहोस्। तपाईँलाई के चाहियो जे पनि यहीँ छ है। राष्ट्रिय पाठ्यक्रम विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 दोस्रो संस्करण यहीँबाट हेर्नु। ल डाउनलोड गर्नु है, भ्यू गर्नु, भ्यू गरिसकेपछि यो देखिहाल्छ। अनि डाउनलोड गर्ने कहाँ त भन्दा हो यहाँनिर देख्नुभयो, हो यो सेभ गर्ने अप्सन हो, देख्नु भएको छ मेरो माउस, यो सेभ गर्नु। सेभ गरिसकेपछि ल यहाँ चाहिँ नाम लेख्नुहोस् अथवा यही नाममा सेभ गर्ने हुन्छ। मैले गरिनँ किनभने मसँग अलरेडी छ। ओके, हुन्छ ल यति गरेँ। मोबाइलबाट पनि डाउनलोड मजाले गर्न सकिन्छ। ल ओके, यति भन्दै म छुट्टिएँ। सबैजना सर म्याडमहरूलाई भोलि फेरि हामी भेट्नेछौँ है त। हस् त, धन्यवाद।